Dal and fry.
Dal fry, दाल झान्ने काम हुँदैछ। कस्तो राम्रो भएछ अहिले यो, तर योभन्दा मिठो दामी होला जस्तो चाहिँ यता बन्दैछ है, यता बन्दैछ यो। सोल्टी यो त बब्बालै बन्दैछ त भुटुवा त।
त्यो भुटुवा सोल्टी, यो बनाउने सोल्टी कस्तो हुन्छ अहिले लास्टमा है। अब
लास्टमा त यो त मिठो भइहाल्छ नि। ल चाख्दैछ।
ल है त,
खोइ त मामा आउनु न, कुरो तान्नु पर्यो।
ल यो चाखेको कस्तो भयो भनेर।
कस्तो भएछ?
बडा मिठो छ,
एकदम मिठो छ है।
मजा छ। ल है त चाख्यो,
हजुर ल,
आज हाम्रो तमु ल्होसारमा आज
कस्तो छ?
स्पेसल भएर रहेछ।
स्पेसल
स्पेसल भएको छ होइन?
हाम्रो ल्होसार कान्छा यहाँ आइज न। ओ सोल्टी, ओ मेलडाँडा सोल्टी, मुना आइज न।
भुटुवा स्पेसल भएछ झन्।
कस्तो सोल्टी?
एकदम स्पेसल भयो सोल्टी।
दामी भएको छ नि होइन?
दामी
भुटुवा चाख्दा
एकदम मिठो होइन? सुरज कस्तो दामी छ?
राम्रो छ, मिठो।
कति खुसी हुन्छ अरे खायो भने?
मिठो छ, मिठो छ।
कस्तो भएछ बुनु?
मिठो।
बुनु कस्तो भएछ? मिठो?
अँ।
कस्तो रहेछ मासु? मिठो। हाम्रो यो ल्होसारको खसी कटिङ हुँदैछ। यसपालि सामान्य रूपमा मनाउने कुरो भयो नि सोल्टी? अब यस्तै छ हो, समयले गर्दा
अहिले त यो राम्रो भएन समयले गर्दाखेरि, त्यही भएर अहिले नर्मल चल्दैछ अहिले।
नर्मल जे छ राम्रो मिठो बनाएर खाने।
हजुर,
पोलपाल गरेर रेडी हो यो।
यो 20 किलो छ होला, 20 किलो लगभग छ यो, 20-22 बिचमा।
20 किलोको लगभग छ होला होइन? 20-22 किलो छ। मजाकै छ खसी चाहिँ, टाउकै त यति ठुलो छ है। मासुको लागि है यो, मासु तरकारी सबैको लागि होइन?
हजुर,
ल गोलबेडा। आलु कस्तो खालको यो?
निलो।
रातो छ त। कालो चिया
पोलेको यसलाई अब सेतो बनाउने हो।
के ब्लेडले खुर्किनु भएको?
पोलेर कालो भयो, यसलाई फेरि सेतो,
यता गर्नु पऱ्यो, यता यत्रो लाने भयो।
अनि पकाउँदा पहेँलो।
पहेँलो रातो।
दारी नकाटे रहेछ कि यसले,
यस्तो गर्नु पऱ्यो भने पछि हुन्छ।
जुङ्गा अनि छ यो।
हजुर
हुन्छ,
यो पनि सफा भइसकेको छ एकदम राम्रोसँग खसी पनि।
यहाँ पनि रहेछ यार। बाँकी हाल्ने।
ओहो, एउटा बाटो मगाउनु त।
बाटो ल्याम के छ सोल्टी भनेको हालखबर?
ठिकै छु।
हजुर
हाम्रो हुन्छ, हाम्रो जेठान
यो त यस्तो राम्रो भएको छ यो, आमामा धेरै सफा भयो त पनि त यो
दामी बनाउनु भयो।
अझै खुर्काउने हो।
उता पठाइदियो नि त।
खुट्टा पाइला पाइला खानु
ए त्यो वासमा गर्ने पऱ्यो गएछ।
बस्नु बुढा, अब के त नि, अब दुःख दिनु पऱ्यो तपाईँहरूलाई।
ए भीमे, छ छ काटी बसेर बसेर बस। भीमे यहाँ त खेर।
छ आसी यहाँ छ पर्दैन।
पिस गर्नु सुरु गर्नुभयो मामा।
हजुर
आलु त्यस्तो हुन्छ अरे क्या। एउटा मान्छे त्यसो भने म के बनाउँदा बाँकेको मान्छे त्यही भनेको दुईचोटिसम्म, दुई तिनचोटिसम्म वर्षमा सिस्नो पकाएर खिलाइदिने।
के हुन्छ रे? ए केलाई?
यो एकदम टाइट बाख्रालाई।
बाख्रालाई सिस्नो पकाएर खुवायो भने बाख्रा मोटो हुने होला होला, किनभने सिस्नोमा त धेरै प्रकारको त्यो उसहरू हुन्छ कि, पोसिलो तत्त्वहरू हुन्छ कि, स्पेसली त्यो आइरन हुन्छ, त्यसले चाहिँ राम्रो गर्छ भन्छ कि।
खुवायो भने एकदम मोटो हुन्छ अरे क्या। त्यस्तो अरे। त्यो खानाहरू पच्दैन नि, आइरनहरू, त्यो भन्यो क्या मलाई त्यो बाँकेको मान्छेले।
त्यही हो, त्यही पक्कै हो। भित्री सफा हुँदैछ होइन? यो दाल फ्राईको लागि हो,
अर्को दिन त रौसी बोकेर गएँ नि म त।
यो दाल फ्राई बन्दैछ। लसुन, अदुवा, खुर्सानी।
मासु खान्न, काटकुट त सबै गर्छ। पहिला त खान्थ्यो कि काट्यो फाल्ने हाल्ने है, काट्यो होला नि।
कति कुन पल्टनको लाउरे अरे?
फोरेटको।
फोर एटको। गुरुजी अहिले पोस्ट के पुगेछ?
हवलदार।
हलदार रमेश गुरुङ हुनुहुन्छ यहाँ अहिले मासु काट्दै,
ए निरे
फौजी मान्छे।
ठुलो बाल्टी खाली छ त्यहाँ, अर्को बाल्टी।
यहाँ अर्को हुनुहुन्छ हाम्रो नेपाली लाउरे, फेरि नेपाली लाउरे लीलबहादुर गुरुङ।
मिनबहादुर।
ए मिनबहादुर, मिनबहादुर सरी, मिन पो त साँच्चै, लिल त हाम्रो तलको भाइ पो त है। ल हाम्रो यहाँ यो चाहिँ है
Dal and fry.
Dal fry, दाल झान्ने काम हुँदैछ।
ढक्कन राख्ने।
ल
यो त गाडी पहिला पूर्ण दाइ जस्तो त होला। तलबाट आयो है, तलबाट आयो है, आयो यहाँ आएर खोतरी रान्दा पातल गएर बाख्रा त्यो बेला चाहिँ कति हुने है? आमा आमा
ल यो भुटुवाको लागि,
ल ल ल ल
तारेको
ठिकै भयो नि होइन भनेको थिएँ हामीले।
भोजे
यो मासुको लागि तेल,
दालचिनी ए सिन्कौलीको पात,
त्यहीँ छ त भोजे किन अन्त यसमा पर्दैन।
यसमा नि हाल्न थियो, हाल्ने हुन्छ अहिले।
यसलाई चाहिँ हाम्रो नेपालीमा चाहिँ हामीले चाहिँ सिन्कौली,
सिन्कौली
ए खडीहरू त्यो खडी
सिन्कौलीको पात भनिन्छ होइन, सिन्कौलीको पात।
त्यहाँदेखि तेल हाल।
मामा यो सिन्कौलीको पात हाल्ने
पथे भोजलाई चुडालेर राख।
सिन्कौलीको पात यता, दालचिनीको पात।
मेसो गर्दै हुनुहुन्छ। दालचिनी, सिन्कौली, गुरुङ भाषा लफा भन्छ।
लफा,
ए
भयो भयो,
अहिले दाइले यसमा हाल्नुभयो मेथी,
मेथी, चकुले त
अब तेजपत्ता।
च्याट यसो गर्नु
हाल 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 साइला, अलिक थोरै थोरै चुडाल न, कोही डढ्ने कोही के हुने भइहाल्छ।
5 लाख
देखाइसकाइदिन्छु मैले त।
त्यस्तो हाल्दै
गरम भयो।
एकछिन एकछिन भयो। के केलाई
मासु भन्दै पत्ता मात्रै
अब दाइले प्याज हाल्दै हुनुहुन्छ।
उलीगड्डा भन्छ तेलुगु भाषामा,
केलाई अब यो
हजुर के भन्छ?
उलीगड्डा तेलुगु भाषामा उलीगड्डा भन्छ यसलाई।
होइन गुरुङ भाषामा के भन्छ प्याजलाई?
गुरुङ भाषामा प्याज,
प्याज, प्याज गुरुङ भाषामा प्याज भन्छ होइन प्याजलाई।
फेरि अलिकति चुडाला साइला तेजपत्ता
खुर्सानीलाई, खुर्सानीलाई,
खोर्सानीलाई त के भन्छ मैले
खुर्सानीलाई गुरुङ भाषामा के भन्छ दाइ? खुर्सानीलाई गुरुङ भाषामा के भन्छ?
खोर्सानी
खोर्सानी।
हो त्यो चुडाला त
कति बोरा त्यहाँ
खुर्सानीलाई गुरुङ भाषामा खोर्सानी भन्छ होइन?
खोर्सानी
होइन दाइ? खोर्सानी। झोलालाई के भन्छ?
है थाहा छैन,
झोलालाई झेउला भन्छ,
एउटै काम गर्छ।
बुझ्नु? झोलालाई चाहिँ झेउला भन्छ।
गुरुङ भाषामा झोलाले के भन्छ थाहा छ?
गुरुङ भाषा अनिललाई के भन्छ?
खरे खरे
गुरुङ भाषा अनिललाई के भन्छ? आनिल भन्छ।
आनीलाई खै
आनिल।
आनीलाई खाने।
अब रौसी खाने भए जाम कता घरतिर यहाँ लिएर आऊ खा भुटुवा खाऊ।
यहाँ मासुको लागि, अनि यतापट्टिको यो चाहिँ भुटुवाको लागि होइन।
भुटो लगाइसक्यो।
अनि यसलाई सोल्टी यो यसको बोसोलाई नै तेलको रूपमा प्रयोग गरेको पहिला हालेर होइन। यता पनि यो बोसोलाई पहिल्यै हालेर अब यसलाई पगाल्ने काम हुँदैछ। यसो गऱ्यो भने तेल कम हाल्न पर्छ, तेल कम हालेपछि मासु त्यति चिल्लो हुँदैन है, मासु ठिक्कको हुन्छ तेल कम लागेपछि।
फ्राई गरिदिइहाल्ने, अनि त्यो पछि यही कराईमा फेरि कुखुराको मासु परपर पार्छ।
झुन्डा कुखुरामा चाहिँ झुन्डा छ।
हामी दिदी बहिनी छ।
खसी पनि स्मेल डालेको माथि गर्छु। कति भयो मामा?
छ। यो तारलाई यसरी बेरेर उनीहरूलाई जोड्यो नि, यो कोइल बन्यो कि, यो कोइल बनेपछि यो चाहिँ पड्किहाल्छ।
हो त्यसरी त्यो बेरेर जोडेपछि रनिङ हुँदैन के, रनिङ हुँदैन, पाउँदैन के।
बढिया बन्दैछ दाइ।
बहुत बढिया
ल यस्तो राम्रो भएछ अहिले यो, तर योभन्दा मिठो दामी होला जस्तो चाहिँ यता बन्दैछ है, यता बन्दैछ यो। सोल्टी यो त बब्बालै बन्दैछ त भुटुवा त।
त्यो भुटुवा सोल्टी। यो बनाउँदैछु कि सोल्टी कस्तो हुन्छ अहिले लास्टमा है। अब
लास्टमा त यो त मिठो भइहाल्छ नि। अब मिठो त वास्तवमा यही हुन्छ त्योभन्दा होइन, भुटुवा नै मिठो हो।
यसलाई पहिला भुटुवा नै हुन्छ होइन।
रगत कहाँ छ त?
यसमा फेरि एकदम इम्पोर्टेन्ट कुराहरू के सबै यसको भाइटल अर्गन्सहरू हुन्छ नि, यसको भित्री मुटु, कलेजो, फियो, मृगौलादेखि लिएर यसको आन्द्रा भुँडी होइन, इन्टेस्टाइन्सहरू, स्टोमकहरू, जुन इम्पोर्टेन्ट जुन मिठो मिठो मासुहरू जति मिक्स गरेर बनाउँदैछ यसमा, र यो पक्कै धेरै नै स्वादिष्ट हुन्छ यो।
भ्याकुलो
र यसमा रगतको पनि प्रयोग गरिन्छ होइन, रगत हालिन्छ अनि त्यसपछि यो एकदमै मिठो बन्छ, टेस्टी हुन्छ भुटुवा।
लास्टमा त्यसो हालिदिनु त्यसो।
अहिले त ठिकै छ।
मामाले बुझ गरेको सला सम्झिन्छ।
तातो त्यो धेरै खुवापछि चम्ची हाल्नु नि चम्चीले यहाँ।
है कहाँ चम्ची
यहाँ छ त्यो भुटोलाई राख्नुपर्छ फेरि टर्लक्कै पार्नुपर्छ।
लसुन अलि हाल्नु।
अनि थोरै होला फेरि त्यसलाई। ऊ त्यो कर्चीले हाल्नु त्यो कर्ची छ नि, ऊ त्यहाँ छ, ऊ त्यसले तान्के। अब त
यहीँ मात्र खिचिराख्ने होइन त।
त्यो फोरेको मसला कति छ र नफोरेको कति छ? टमाटर अहिले हाल्नु हो त, फोरेको नफोरेको मसला तार ल्याउन नबिले नबिल्छ। त्यसमा थप्दैन अलिकति नपुगे थोरै थोरै हाल्नु।
अदुवा हो कि
खै मासुमा हाल्नु
यो राख्ने किन राख्दैन, हाले भइहाल्यो नि। त्यसै पनि पकाउन अब हमाल्दै
अलि हाल्नु, मासुमा हालौँला क्या अलिकति हाल्छ। यहाँ त थोरै भएको छ कि भएछ, मलाई पनि थाहा छ। ऊ त्यो कुखुरालाई यति भयो हुन्न हुन्छ। अदुवा हाल्छु म अलिकति, डराएर नि कहाँ हुन्छ यार। अदुवा पनि थप्छु यसमा। कुखुरा मासुलाई धेरै हुन्छ यो।
कुखुरा पनि पकाइदिने, कता फेरि भाँडा के नपकाउने।
थोरै राखेको कुखुरा। त्यो पात पनि पखाल पुलो नै हालौँला क्या कुखुरा। अझै धेरै होला।
अदुवा धेरै हुन्छ। भयो भयो भयो, अदुवा त्यति भयो।
यो पखाल पुलो अझै धेरै हुन्छ। कति किलो?
1 किलो होला।
एक किलो त यो धेरै हुन्छ।
नभएर रहेछ त्यही भएर। कस्तो होला है?
अर्को हुन्छ कि अलि लाग्दैन लाग्न त आजकलको नुन त यार। ए ल मेरो मनै मानेन।
यसको रस यो पानी ठोक्यो यार यसमा।
यतिको त हुनुपर्छ।
होइन, अलिक भुट्दै थियो र क्या।
आफै निस्किएको हो क्या यो पानी, यसै निस्किन्छ यो।
कहाँको नाम्लो खोला पानी बेसी खिलाएर रहेछ कि यति धेरै पानी निस्कियो।
हो त नि के, यत्रो पानी निस्कियो यार।
नाम्लो खोला पानी।
अस्ति त बुढोले भयो भल्लो नि म पुऱ्याएको थियो। साह्रै खोलाको पानी
एउटाले ढाकेर राख्ने
भएन भने बाबा आफूले काटिहाल्नु।
सर्लक्क बाँधेर
काटिहाल्छ नि होइन, एडजस्ट गरिहाल्नु।
अब भातको लागि धान त तयार गर्नु पऱ्यो।
होइन, त्यो पाक्यो भने त्यसमा चाहिँ उतार्थ्यो। पहिला त्यो चापड तार्न पर्यो।
त्यही डब्बा च्यातेर त यहाँ समाति बनाएको थिएँ होइन।
टोपोको उहाँ चाहिँ
नत्र यसो गरौँ नि त, ढक्कनमा राखौँला।
उ त्यो गत्ता ल्याउ त,
ऊ त्यो कता राखेको थिएँ मैले गर्दा होइन, यो होइन बनी बनाएको थियो कि एउटा
हुन्छ अहिले।
पोल्छ है फेरि। खिराउ बरु, खिराउ बरु हो नि फेरि। यसरी झुन्डा नि हुन्छ होला धान त होला। यहीँ राख।
तल
हेर
होइन, यही होला, यो होला त्यसको ढक्कन। राखौँ त ढक्कन।
बस खतम।
जाँड डढेछ यो त, छिट्टो चलाउनु खतम कहानी।
यो भुटुवा रेडी छ है, भुटुवा रेडी छ। ओके,
डराउँदैन भने
अब यहाँ चाहिँ पुरै खोल्नु। ओके, यो भुटुवा पनि छ यहाँ अनि मासु पनि छ। यो भुटुवा रेडी छ एकदमै पाकेर, एकदम टेस्टी भएको छ।
ल
यहाँ सबैले टिप नि त। आऊ आऊ ल
यता आउनु,
म टिप्छु एक पिस एरिया।
टिप।
यता यतातिर बसेर
ल चाख्दैछ,
ल है त।
खोइ त मामा आउनु न, कुरो तान्नु
ल यहाँ चाखेको कस्तो भयो भनेर
कस्तो भएको छ?
बडा मिठो छ,
एकदम मिठो छ है।
मजा छ। ल
ल है त चाख्यो।
हजुर ल,
आज हाम्रो तमु लोसारमा आज
कस्तो छ?
स्पेसल भएर रहेछ।
स्पेसल
स्पेसल भएको छ होइन?
हाम्रो लोसार तमुको आज मनाउँदै हामीले
चाख्न आऊ, चाख्न आऊ, सबै चाख्न आऊ त।
राम्रो भएको छ होइन? ल
कस्तो भयो सबैले भन ल।
ल सोल्टी, ओ सोल्टी, सोल्टी यहाँ न पूर्ण
आउन आउन आउन।
बाँड्दै हिँड्नु एक पिस।
ल चाख्नु पर्ने सबैले के हो?
खै भाइ कान्छा यहाँ आइज न,
हड्डी जति त
हटिन्छ।
ओ सोल्टी, ओ मेलटाढा सोल्टी, मुना आइज न,
भुटुवा स्पेसल भएछ झन्।
कस्तो सोल्टी दामी भएको छ नि होइन?
एकदम स्पेसल हो सोल्टी,
दामी
भुटुवा चाख्दा
भुटुवा मिठो कि कुन मिठो?
लोसारको एकदम मिठो हो।
आऊ न
भुटुवा मिठो होइन? भुटुवा भनेको त भुटुवा नि होइन?
मुना।
मिठो मिठो। ल
ओके मामा कस्तो छ भन्नु चाहिँ?
ल चाखेर कस्तो दामी छ।
एकदम भिटन भएन राम्रो लोसार
हो एकदम मिठो होइन? सुरज कस्तो दामी छ?
राम्रो छ, मिठो।
हाम्रो तमु लोसारमा मनाएको आज होइन।
बनाउनु पर्ने लोसार होइन र।
हाम्रो इन्जिनियर साहब, हलदार साहब,
यता रिपोर्ट दिने
उसो 15 मुबारक है सबैलाई।
हलदार साहब है। ल मुबारक होइन, शुभकामना। छ्याचलो त्यो फुला ल आसिमाला।
कस्तो छ यता भनिदिनु पऱ्यो।
एकदम ठिक।
ल माइला एक पिस चाखौँ त,
टेस्ट गर्ने।
टेस्ट रिपोर्ट पनि दिनु पऱ्यो।
ल हाम्रो पहिलाको भिडियोमा पनि माइला दाई हुनुहुन्थ्यो है, र कतिको साप भन्दै गुरुजी भन्दै धेरैले कमेन्ट गरेको थियो नि, तपाईँलाई धेरैले चिन्दो रहेछ त्यति बेला।
यो चाहिँ लोसार हो। आज हामीले गुरुङले लोसार मानेको छ। तरिका धुवा लागेको छ तरिकाले, एकदम स्विट, एकदम यति टेस्टी भएछ कि भन्नै नसक्ने, सोच्नै नसक्ने जस्तो भइरहेछ।
पहिलाको भिडियोमा तपाईँलाई धेरैले चिनेको थियो कि कति नम्बरहरू तपाईँको नम्बर यति नम्बरी साप भन्दै थियो नि त,
नम्बर तिनीहरूले त्यसै थाहा पाउँछ हो।
त्यसै थाहा पाउँछ,
थाहा पाउँछ भन्नै पर्दैन, मान्छेहरू चाहिँ त्यसै थाहा पाउँछ हो।
त्यसै थाहा पाउँछ होइन?
पल्टनकोले त्यसै चिनिहाल्छ।
चिनिहाल्छ। ल
छ्याजलो छ्याजलो त्यहाँ नयाँ साल बे लोसार
लेनदेन आसिमालाई तान तमुमेलाई तानलाई।
तमुमेलाई
के वर्ग गएर के वर्ग आउने रे दाइ? गाई वर्ग आउने
अब मुसक वर्ग गयो,
चिउलो ल्याएर म्यालो
त्यति ल। ल
अब कस्तो छ?
बेलले छाइमो।
भयो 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 भयो, पाटी धेरै छ क्या। हो, यो अर्को अलिकति हामीले खाने हो क्या अब।
तपाईँको भोलि भरे ज्याम ज्याम हुन्छ नि, आफू आफ्नै पारा हुन्छ नि।
यस्तो दामी देखिएको छ है मासु है।
ल कुकुर चाख्नुहुन्छ अब यताबाट।
ल आमा समूहको लागि चाख्नको लागि यहाँ आइपुगेको छ।
यहाँबाट बजैले चाख्नुहुन्छ सुरुबाट।
आमा सँगै कोही छैन त।
हजुर पनि हो नि।
ल चाखिहाल्नु
नै पर्यो। ल म त चाखिसकेँ।
चाखा त बाबु पहिला।
चाखिहाल्नु चाखिहाल्नु ल।
चाख्न पर्छ।
भुटुवा पनि चाख्नु हो, त्यो चाख्नु।
एक घन्टा।
ल ल्होसारको मासु चाखियो।
कस्तो रहेछ?
मिठो पोल्यो।
अब भुटुवा चाख्नु।
भुटुवा चाख्नु रोजी रोजी।
ल भयो। ए ल बेसरी मिठो बनाएको छ।
ल लान्डी चाख्नु।
माइजू चाख्दै हुनुहुन्छ?
हजुर चाख्दैछु। अब यो खाऊँ?
हो त्यो ल दामी हो, देखाउनु त त्यो त।
बेसरी मिठो छ है।
दामी पिस छ ल।
दामी। बोसो पनि छ,
छाला पनि छ। ल किन? ल मामा चाख्दै हुनुहुन्छ।
ए हड्डी
त्यस्तो हड्डी ए होइन, उस रहेछ नि त।
ए हो,
के भन्छ नि मामा यसलाई? याकुला। ल मामा याकुला चाख्दै हुनुहुन्छ। कस्तो छ? टेस्टी। अब मामाले अब यो चाख्नुहुन्छ है, यो भुटुवा।
भुटुवा यो बोसो सोसो के मनपर्छ?
यो कलेजो रहेछ ल यहाँ।
छाला खाइदिने
होइन त्यो
आन्द्रा
मिठो हुन्छ।
आन्द्रा
भयो
एकदम
ठिक छ।
कुसा आउनै हो। ल ए खानु भयो आन्टीले खिच्नु।
भुटुवा खाइदिउँ न।
खानु खानु खानु।
मिचेर एकदम। नानु नानु कति खुसी हुन्छ अरे खायो भने।
मिठो छ। मिठो छ।
कस्तो भएछ बुनु?
मिठो।
बुनु कस्तो भएछ? मिठो? कस्तो भएछ?
चाख्नु अब।
ओ खुसी भयो के अरे?
बुढी आमालाई
ओ खुसी भएको नानु, नानु खुसी भएको नानु। मिठो भएको भनेको हो? तिमीले खायो चाख्यो? तिमीले चाख्यो होला न? कस्तो भएछ?
पुष्पेन्द्र
कस्तो छ पुसी? राम्रो छ होइन?
राम्रो छ, मासु पनि टेस्टी छ।
सुशान्तले चाख्दैछ। पहिला खसीको त्यो बङ्गारा पोलेर खाने बाबु होइन?
बङ्गारा सङ्गारा बिहानै फुत्काउनु भयो।
ल यता
टिप्न त ल ल बहिनी ल।
खोइ
कस्तो छ भेना? मिठो छ नि होइन? यहाँ चाहिँ फेरि कुखुराको मासु बन्दैछ। ल हजुर चाहिँ यहाँ अब फेरि भात बनाउनेमा कसिँदै हुनुहुन्छ होइन?
ए खाना खुल्यो, छिटो गर।
कस्तो छ? मिठो छ? भोक पनि बिसरी लागेको थियो होला है? ढिलो भयो खाना।
खै बजे
आयो।
फोन फोनै उठेन।
भयो।
उल्टो भयो के?
सुप पनि केही थिएन।
तिमी उताबाट खिच न विजय, खर्ची सानो भयो क्या यो।
दिदी
यो दुइटाले हाल्नु न लाउनु, यसले र त्यसले हाल्नु न लाउनु।
देखाइसकेपछि अर्कोलाई यहाँ पालो हुन्न, भात त
राइस स्पुन आएन, राइस स्पुन नरहेछ, तल तल रहेछ।
कति खाने भन्नु है? अलिक थोरै अहिले थाप्ना हो है।
दाल दाल
खोइ त काट्नु अलि साह्रो यो भ्याउनु लाग्यो यहाँ त।
ल खाउ न, कसरी छ मासु? मिठो छ, मिठो भएको छ?
दामी।
कस्तो छ बाबु? मिठो छ?